नमस्कार दर्शकहरू, सम्पूर्ण मिडियामा स्वागत छ। म प्रेम पुनको तर्फबाट विनयजङ बस्नेत र सपना रोका मगर बीचको सम्बन्धले यति बेला सामाजिक सञ्जालमा निकै नै चर्चाको विषय बनेको छ र यो विषयमा कुराकानी गर्नको लागि आज हामीसँग हुनुहुन्छ सामाजिक अभियन्ता पुण्य गौतम। पुण्य गौतम र विनयजङ बस्नेतको एउटा सम्बन्ध पनि निकै नै फेरि यो कुरा गर्न योग्य छ, किनभने आजभन्दा झन्डै झन्डै 1-1.5 वर्ष अगाडि उहाँहरू बिचमा विवाद पनि भएको थियो र विनयजङ बस्नेतले उहाँमाथि हातपात पनि गर्नुभएको थियो र त्यो हातपातपछि पुण्य गौतमको जीवनमा पनि धेरै उतार चढाव आए, धेरै पटक उहाँ बेहोस पनि हुनुभयो र अहिले आएर चाहिँ विनयजङ बस्नेतले फेरि एउटा मद्यपान सेवन गरेर केही दिन हिरासतमा भइसकेपछि फेरि पुनः बाहिर आउनुभयो। बाहिर आइसकेपछि पनि फेरि उनै पुरानै क्रियाकलाप दोहोऱ्याइरहनु भएको छ। यस्तो अवस्थामा आज हामी पुण्य गौतमसँग कुराकानी गर्दैछौँ। पुण्य गौतम र विनयजङ बस्नेतको केही मित्रता पनि छ। फेरि उहाँहरू बिचमा जति शत्रुतापूर्ण व्यवहार हामीले मिडियामा देख्छौँ, त्यतिकै भित्री रूपमा एउटा आत्मीयता, त्यो आत्मीयपन पनि छ। यस हिसाबले आज हामी कुराकानी गर्दैछौँ। खास यो सम्बन्धको नालीबेली आज हामी केलाउने प्रयास गर्नेछौँ। पुण्य सर, धेरै धेरै स्वागत छ तपाईँलाई।
धेरै धेरै धन्यवाद, नमस्कार।
अब तपाईँले आज एकदम छोटो छोटो बोल्नु होला, अमेरिका अथवा जापानको कुनै पनि राष्ट्रपति उदाहरण नदिनु होला। सुरुमा मैले आग्रह गरेँ, किनभने जनताले जे हो त्यही एक्ज्याक्ट बुझ्न चाहन्छन्। अब विनयजङ बस्नेत र सपना रोका मगर बीचको सम्बन्धको विषयमा त तपाईँलाई भनिरहनु पर्दैन, तपाईँ त्यसको विज्ञ नै भइसक्नुभयो, अहिलेसम्म इन्टरभ्यू धेरै दिइसक्नुभयो। के हो त खास विनयजङमाथि जुन सपनाको बुवा आमाले आरोप लगाउनु भयो, यो चाहिँ कति सत्य छ, को कति पानीमा छ?
अब यो बहुत घृणित कुराहरू मिडियामा आयो अस्ति। वास्तवमा यो कुरा सपना नानुले ल्याउन सक्नुहुन्थ्यो, तर नजाने थाहा छैन किन उहाँले बुवालाई नै चयन गर्नुभयो। उहाँको बुवाले एउटा मिडियामा आएर समाजले सुन्नै नसक्ने, सभ्य समाजले पचाउनै नसक्ने हरकत विनयजीबाट भयो भन्ने कुराको पोल खोल्नुभयो। वास्तवमा भन्ने हो भने यो घटनाको चस्मादित गवाह वा साक्षी भनेको, पीडक वा पीडित भनेको सपनाजी र विनयजी नै हो। तर बुवा जसले जन्म दिनुभयो, असली बुवा, यहाँ मुखबोला बुवा चाहिँ विनयजी हुनुहोला, तर जन्म दिने बुवा आमा आएरै मिडियामा बोलिसकेपछि अब हावा चल्यो होला भने पात हल्लियो, ठोसेरै अगुल्टो बल्यो होला भन्ने कुरो अनुमान लगाउन सकिन्छ। दाल में कुछ काला है भन्न सकिन्छ। जस्तो कि तपाईँ कल्पनै गर्न सक्नुहुन्न, जसलाई तपाईँले पिताजी भन्नुहुन्छ, बुवा भन्नुहुन्छ, फादर भन्नुहुन्छ नि, त्यो मान्छेले आफ्नै छोरी तुल्य मुखबोला छोरीलाई ओछ्यानमा आऊ भन्ने, मालिस लगाउन करकाप गर्ने, ड्याम ड्याम रगत आउने गरी चुट्ने कुट्ने अपमान गर्ने यो कुरो गर्छ भनेर तपाईँले सपनामा पनि सोच्न सक्नुहुन्न। छि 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 छि, घिन लागेर आयो। वास्तवमा यो सुन्न पनि योग्य छैन। तर यही कुरो सपना नानुले त्यो बेलामा जतिखेर उहाँको भोइस समाजले मजासँग सुन्थ्यो त्यतिखेर किन भन्नु भएन होला? हामीलाई आश्चर्य लागेको छ।
अझै पनि भन्नुभएको छैन, अझै पनि भन्न सक्ने कुरा हो होइन। हिजो पनि उहाँ लाइभमा आउनुभयो, लाइभमा आएर पनि यो कुरा जस झन्डै 19 मिनटको भिडियो छ, त्यो भिडियोमा चाहिँ मैले 19 मिनटसम्म हेरेँ, अब भन्नुहुन्छ अब भन्नुहुन्छ भन्दा भन्दै सकियो र लास्टमा उहाँले भन्नुभयो सब्सक्राइब गरिदिनु होला भनेर होइन। भन्नाले त्यो कुरा चाहिँ भन्नु भएन कि उहाँले अझै पनि मुख खोल्नु भएको छैन।
त्यो रहस्यकै गर्भमा राखेर त्यसलाई डिप्लोमेटिक ढङ्गले अभिव्यक्त गरे जस्तो छ। फेरि आफ्नो पिता माताको भनाइलाई उहाँले खण्डन नगरेको हुनाले मौनम स्वीकृति लक्षणम, अर्थात् सपना नानुको पनि त्यही भोइस हो भनेर समाजले बुझेका छन्।
हो।
फेरि उहाँले सबैभन्दा बढी पत्याएको च्यानलले पनि यो कुरा पुष्टि गरेको छ। र यसमा अर्को एउटा कुरा के छ भने, हुन त विदेशी उदाहरण नदिनुहोस् भन्नुभयो, अब मेरो र विनयजीको सम्बन्ध यहाँ भ्रम नरहोस्, टोनी ब्लेयर र जर्ज बुसको जस्तै लभ हेटको सम्बन्ध भनेर व्याख्या गर्नु चाहिँ हुँदैन। सवाल के भने यही ठाउँमा खडा भएर विनयजीले म माथि हातपाई गर्नुभयो, हातपात पनि गर्नुभयो। मैले चाहेको भए त्यो भिडियो लिएर अदालत पुगेर उहाँलाई जेलको हावा खुवाउन सक्थेँ, तर ममा बदलाको भाव किन्चित नभएको हुनाले र उहाँले पनि पुण्यदायी मलाई असर हुने गरी केही नभन्नु होला, नगर्नु होला भन्नुभयो र मिडिया मार्फतै माफी मागेको हुनाले मैले क्षमा गरेको थिएँ। र त्यसपछि अब उहाँ तित्राको मुखै भैरी भने जस्तो ब्याङ्ग भनिदिने, अस्ति पनि के के भन्नुभएछ, उहाँ घाटमा बसेर मेरो विषयमा अन्टसन्ट कुरा गर्नुभएछ। अब मैले याद गर्छु कि अहिले फेरि उहाँले मदिराको मात्रा बढाउनु भएको छ, रक्सी पिउन थाल्नु भएछ।
ए फेरि खान थाल्नुभयो?
अस्ति रिहाब गएर फर्किएपछि पनि साथीहरूले भनेअनुसार टु मच त होइन, अलिअलि एक दुई पेग खाएको अवस्थामा हुनुहुन्थ्यो भन्ने।
ओहो, ए भनेपछि अस्ति तपाईँ रिहाब सेन्टरमा पुग्नु भएको थियो होइन, तपाईँहरूले नै एकपटकलाई चाहिँ माफी गरिदिउँ भनेर तपाईँहरूले माफी दिया हो नि त।
हजुर, एकदम एकदम उहाँलाई दिनुपर्छ, मान्छे सुध्रिने मौका पाउनुपर्छ। रत्नाकर डाकु पनि कालिदास वाल्मीकि हुन पाउँछ भनेर हामीले भनेका हौँ। अहिले यो जुन सन्दर्भ आयो, अब दायाँ बायाँ कुरा नगरिकन जस्तो यहाँ खतरनाक कुरा भयो क्या। एकजना साथीले मलाई के भन्नुभयो भने, विनयजी यति जिन्दगीदेखि हारिसक्नुभयो, थाकिसक्नुभयो, कुनै पनि दिन उहाँले आत्मघात गर्नुभयो, आत्मदाह गर्नुभयो भने आश्चर्य नमाने हुन्छ भन्नुभयो। म विनयजीलाई पक्कै पनि यो भिडियो उहाँले हेर्नुहुन्छ। विनयजी, म भन्न चाहन्छु, चरेस हरेस दुवै नखानुहोस्, तपाईँ अब फेरि तङ्ग्रिएर आउनुपर्छ। तपाईँ त बेला बेला भन्नुहुन्छ नि, म काजीको छोरो हुँ, कोसौँ पछाडि अट्छु, टुट्छु तर झुक्दिनँ भन्नुहुन्छ नि। तर यो मामिलामा विनयजी तपाईँको केही न केही गल्ती देखिएको छ, नभए त्यो आरोप अरूलाई पनि लगाउन सकिन्थ्यो। हामीले पनि घाइरो गहिरो सुनेका थियौँ। त सपना नानुप्रति पनि मेरो गुनासो के भने, तपाईँलाई त्यस्तो दुर्व्यवहार भएको रहेछ, पानी जिम्लिसक्यो नानु, पहिला उम्लिएको बेला खसीको भुत्ला भुत्लिन्थ्यो, तर अहिले जिम्लिएको छ र समय अलिकति ढिलो भएको छ। यद्यपि सपना नानु तपाईँले पनि महसुस गर्नुभएको छ, सपना रोका मगरले पनि, कि सपना नानु हिजो कहाँ हुनुहुन्थ्यो, 6 महिना अगाडिसम्म यो सहरलाई थाहा थिएन, वर्ष दिन अगाडिसम्म उहाँ कहाँ हुनुहुन्थ्यो, के गर्दै हुनुहुन्थ्यो, सपना विपना कहाँ छिन् भन्ने कुरा कसैलाई थाहा थिएन। उहाँको जिन्दगीमा अनेक उतार चढाव आए, विवाह भयो, +2सम्म अध्ययन गरेपछि त्यहाँभन्दा अगाडि बढ्न सक्नु भएन। उहाँका जीवनका उतार चढावहरू उहाँलाई रिहेबिलिटेसन सेन्टर अर्थात् पुनर्स्थापना केन्द्रमा बाट उद्धार गरेर सडकमा ल्याएर सडक बालबालिकाहरूको सहयोगको निम्ति खटाउने, व्यवहारिक लाससँग खेल्न सिकाउने र त्यसपछि समाजसेवा गर्न सिकाउने को अरू कोही नभएर विनयजङ बस्नेतजी नै हो।
हो, त्यसकै फाइदा उठाएर आफ्नो छोरी बनाएर पाल्ने अनि फेरि मेरो श्रीमती बन भनेर प्रस्ताव गर्ने, त्यो त भएन नि त पुण्य सर।
हजुर, हो, यो कुरो चाहिँ आपत्तिजनक हो।
हो,
यहाँनिर आएर कुरो गडबडिन्छ। त्यो कुरो कहाँ गडबडिन्छ भने
त्यो प्रमाण पनि अडियो कल रेकर्ड पनि हामीले सुन्यौँ होइन, कुनै व्यक्तिसँग त्यो प्रमाणको रूपमा अझै पनि छ, उहाँले त्यो भन्नुभएको रहेछ विनयजङले।
फेरि मलाई के लागेको भने विनयजङजीका अहिले पनि धेरै छोरीहरू घाटमा आउनुहुन्छ। यो छोरी नै किन भन्नु पर्यो, भतिजी भन्न सकिने छोरा किन आउँदैनन्, छोरी नै उहाँको किन लाइन लाग्छन्?
हो, छोरा किन आउँदैनन्?
यो पनि एउटा रहस्यको गर्भभित्र छोपिएको कुरो हो। सायद उहाँको राशि कन्या पर्यो कि स्त्री जातिहरूको सङ्गत सत्सङ्गत होइन, सिंह होला कन्या होला, त्यो छुट्टै कुरा हो।
तपाईँको राशि पनि कन्या हो नि।
तर राशि पर्नु एउटा कुरा, मैले प्रतीकात्मक रूपमा मैले भने त्यो तपाईँको पनि होला, हर कसैको होला, त्यो ठुलो कुरो भएन। तर मैले भन्न खोजेको कुरा के भने हामीले पनि नारी जातिको उत्थानको निम्ति, उद्धारको निम्ति धेरै काम गर्छौँ, तर कहिले पनि हामी त्यस्तो कुरामा मुछिँदैनौँ। र उहाँ बारम्बार त्यो घानमा किन पर्नुहुन्छ? नम्बर 1। नम्बर 2, सपना नानुको विषयमा अब टिकटक बनाएर बदाम खाएको सुन्तला छोडाएको भनेर डाङ्की ड्याङ नाचेको पनि छ, टिकटकमा भिडियो पनि भाइरल भएको छ अहिले पनि सपना र विनयजी होइन।
को
अब सडक सडकमा नाच्नु पनि भएको थियो, यहाँ गरिब गुरुवालाई लकडाउनको बेलामा खाना पनि खुवाएको। यति अन्तरङ्ग सम्बन्ध कि हामी त चकित पर्थ्यौँ। मलाई त पहिला भ्रम भयो, यसो हेरेको गोलमङ्गल अनुहार छ, अब मेरो छोरी हो भन्नुहुन्छ, छोरी त नहुनुपर्ने, उहाँको नाक ज्यादै चुच्चो छ, आँखा चिम्सा छैनन्। अनि मैले पछि सोधेँ छोरी नै हो, कतै अन्तर्जातीय विवाहबाट जन्मिएको त होइन भन्ने लागेको थियो। पछि मुखबोला कर्मकै छोरी हुनुहुँदो रहेछ, त्यो पनि ठुलै कुरा हो। उहाँको वास्तविक छोरीले के भन्नुहुन्छ यसको विषयमा पछि बुझौँला। जहाँसम्म मलाई लाग्छ यदि विनयजीले गल्ती गर्नुभएको छ र तथ्य र प्रमाणको आधारमा यो कुरा आउँछ भने उहाँले सजाय जरुर भोग्नुपर्छ, जरुर। गल्ती गरिसकेपछि, अपराध गरिसकेपछि सात खत माफी दिने भन्ने कुरा हुनै सक्दैन। अब
होइन, विनयजीले गल्ती त गरिहाल्नु भयो नि, गल्ती गर्नलाई कसैले पुष्टि गर्नु त पर्दैन, तपाईँ हामीले पुष्टि गरिदिने त होइन, होइन?
हजुर, तर यस्तो नि, तपाईँ हामीले भनेर भएन नि त। उहाँले अहिले गृह मन्त्रालयमा उजुरी दिएको भन्नुभयो हिजो उहाँ निकट पत्रकार मित्रले। जहाँसम्म लाग्छ गृह मन्त्रालयको उजुरी भनेको त शान्ति सुरक्षाको मामिला हो, त्यो कुनै मुद्दा मामिला भनेर दर्ज हुँदैन। भोलि कोर्टमा मैले सुनेको 3वटा केस दर्ता हुँदैछ अरे, सेक्सुअल हेरेसमेन्टको अनि जालसाजी कृत्यको र अरू कुन चाहिँ एउटा केस पनि छ भन्ने कुरा सुनेको छु। आजै पनि 5वटा मिडियालाई साइबर क्राइम लगाउने, तपाईँले पनि कता बोल्नु भएछ, तपाईँले बोलेको त्यो भिडियोमा यदि थम्बनेल चेन्ज हुँदैन भने सुतेको आदि इत्यादि मामिलावाला थम्बनेल राख्नु भएको रहेछ। तपाईँले बोलेको त सन्तुलित छ, यदि त्यो चेन्ज हुँदैन भने मुद्दा हामी ठोक्ने हो, साइबर क्राइममा जाने हो भनेर उहाँहरूको सूत्रले भन्दै थियो सपनाजीको। म सपना नानुलाई के भन्छु भने तपाईँ हामी नै होइन, रातको 9 बजे उहाँ व्यस्त हुनुहुन्थ्यो, हामीले गएर अभिनन्दन गऱ्यौँ, स्वागत गऱ्यौँ, उहाँलाई बीबीसीले सम्मानित गर्यो। त्यस्तो सम्मान वर्षौँ वर्षै पछि अरूलाई दिन्छन्। उहाँ दुर्लभ भाग्यमानी हो कि धेरै नाम कमाउनु भयो, सोहरत इज्जत भयो। या त अहिले के हो भने गाँड कोराकोर भुँडी फोराफोर भने जस्तो भडास उत्रिने भयो क्या, भडास। विदेशबाट कसले कति पैसा पठाए, यति रुपियाँ फलाना तिलाना ढिस्कानाले पठाए, यहाँ दुरुपयोग भयो, तैँले खाइस् यसले खाइस्, अभिनयजीले पनि सपनाजीले पैसा लगेको भन्नुभयो, अझ यो सुन्नै नसकिने चोरी जस्तो बात लगाउनु हो। अर्का युट्युबर मित्रले पनि मैले कहाँ त्यस्तो पैसा लगेको छ, मलाई अनावश्यक बात लगाउने भनेर कसैलाई पैसा दिनुभएको रहेछ, उहाँ मार्फत भिडियो बनाइसक्नुभयो र सफाइ दिइसक्नुभयो, आफू उहाँ चोखिसक्नुभयो। अब यो एकअर्कालाई खोइलाउने बोतलाउने सिलसिला यदुवंशी लडाइँ सुरु हुँदा को कहाँ पुग्छ र भोलि केही कथम विनयजीको अपहत्य भयो भने यसको जिम्मेवार को हुने? त्यस कारणले गर्दाखेरि म भन्छु यसलाई तिललाई पहाड बनाउनु हुँदैन।
अनि के विनयजङले भोलि केही गरी कदम उठाउने भने त्यसको जिम्मेवारी चाहिँ सपना रोका मगर लिनुपर्ने?
हो। यता फेरि सपनाको कुरा पनि छुट्टै छ। मलाई शारीरिक र मनोवैज्ञानिक रूपमा हमला गरेको हुनाले उहाँ पनि कलिलो उमेरको हुनुहुन्छ, त्यसकारण अब केटाकेटी नै त होइन, राष्ट्रपतिसँग भेटिसक्नुभयो, धेरै काम गरिसक्नु भएको छ, एउटा घरबार पनि टुटेको छ। अब उहाँले पनि म किन बाँचौँ भनेर कहिलेकाहीँ बेला बेलामा भनेको गुनासो गरेको भनेर उहाँ निकट पत्रकार मित्रले मलाई भन्नुभयो। र यो सिलसिला सुरु हुँदाखेरि यदुवंशीय लडाइँ चल्यो के। अब बिचमा फेरि कस्तो छ भने जसलाई यो विषयमा चासो नै हुँदैन, अजासु बनेर अचाडु बनेर उफार्ने, ए एकदम दुईटाको बिचमा लडाइँ मचाएर मजासँग बाहिर बसेर थप्पडी मारेर मनोरञ्जन लिने एउटा वर्ग पनि छ।
तपाईँलाई त राम्रै भएको छ नि, बोल्न पाउनु भएको छ।
होइन, मैले बोल्नु नबोल्नु म त बोल्न चाहँदैन थिएँ यो विषयमा, मलाई यस विषयमा त्यति सरोकार पनि छैन। तर म यति कुरा भन्छु कि यदि मध्यस्थता गर्न आवश्यक पर्यो भने म लगायत साथीहरू गएर हामी विनयजङ र उहाँहरूको बिचमा मध्यस्थता गरेर यो केस सल्टाउनेछौँ।
यसरी विनयजङ बस्नेतले यौन दुर्व्यवहार गरिरहँदा पनि यो केसलाई चाहिँ मध्यस्थता गरेर मिलाउने, कारवाही भोग्नु पर्दैन विनयजङ बस्नेतले?
होइन, दुनियाँमा हेर्नुहोस् यस्तो हो क्या, फेरि तपाईँले उदाहरण नदिनुहोस् भन्नुहुन्छ, फर्गिभ बट not forget, माफ दिनुहोस् तर नभुल्नुहोस्। कहिलेकाहीँ के हुन सक्छ भने आफूलाई संसारमा चिनाउने आफ्नो कर्मको पितालाई म माफ दिन्छु भनेर सपनाले भनिन् भने बिचमा हामीलाई अचाडु बन्नु छैन।
यो त यौन दुर्व्यवहार जस्तो कुरा हो, यसमा माफी दिने कुरा त आउँदैन होला नि त।
होइन, अब उहाँले नै सहनुभयो यो विषयमा भने हाम्रो केही लाग्दैन। मैले भन्न खोजेको कुरा के भने माफ भनेको विशाल हृदय भएको व्यक्तिले दिन सक्छन्, तर एउटा कुरा यहाँ निश्चित भयो कि कोही न कोही यहाँ जेल जाने भयो, या त दुवै पक्षको बिचमा यहाँ समस्या हुने भयो, या जेलको यात्रा नगराइकन बिचरा त्यो अर्जुन भन्ने एकजना अर्जुन विक त यहाँ हिरासतको हावा खाना अभिशप्त भयो भने यो केस त धेरै ठुलो छ, बवाल हुँदैछ।
जस्तो पुण्य सर, तपाईँले स्पष्ट कुरा गर्नु भएन के, तपाईँले के अरे सपना मगरलाई पनि सपोर्ट गरे जस्तो गर्नुभयो, फेरि यता विनयजीलाई पनि सपोर्ट गरे जस्तो गर्नुभयो, बिचमा उभिएर बोल्नुभयो होइन। तपाईँ आफू चाहिँ भोलि सपना मगर चाहिँ सही भएन भने पनि म त तिम्रो बारेमा बोलेको थिएँ होइन, म त तिम्रै पक्षमा थिएँ भन्न सजिलो, भोलि विनयजी चाहिँ सही देखिनुभयो भने पनि म त तपाईँकै पक्षमा थिएँ भन्न सजिलो हो कि।
होइन, यस्तो म यो होइन ढुलमुले भएको छैन, म घाटे वैद्य जस्तो अनुहार दुई के अरे मुन्टो दुईचोटि हल्लाउने मान्छे होइन, यसो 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 गरेर
तपाईँ ढुलमुलै हुनुभयो, स्पष्ट कित्ता क्लियर गर्नु भएन तपाईँले। तपाईँले जसरी राजनीतिमा कित्ता क्लियर गर्नु भएको छ नि, त्यसरी कित्ता क्लियर गरिदिनुहोस् न आज।
होइन। जस्तो सुन्नु न, म घाटे वैद्यलाई सोध्छन् रे के मान्छे अब बिरामी ब्रह्मनालमा सुता छ, यो मर्छ कि मर्दैन भनेर सोद्धा उसले गर्छ एकचोटि, अर्कोचोटि यसो गर्छ, बाँच्यो भने मैले भनेकै थिएँ मर्दैन भनेर भन्छ, अनि मऱ्यो भने मैले भनेकै थिएँ मर्छ भनेर। त्यस्तो दोधारे कुरा, आगोको फुलहरू हुन् आगोको फुलहरू होइनन् भन्ने ईश्वर वल्लभको कविता टाइपको दोधारे कुरा म गर्दिनँ। तर कुरा चाहिँ होइन, मैले भन्न खोजेको अपराध यदि सेक्सुअल हेरेसमेन्ट तथ्य र प्रमाणको अदालतले त सेन्टिमेन्टल कुरा हेर्दैन, अदालतले तथ्य र प्रमाण, अदालतमा पहिलो कुरो के हुनु पर्यो, मुद्दा पर्नु पर्यो, राइट?
तपाईँले त्यही त कुरा गर्नुभयो नि।
मुद्दा परिसकेपछि एभिडेन्सको आधारमा फैसला हुन्छ। यहाँ त न्यायाधीश वकिलहरू यति वकिलहरू दिन र रात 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 दिन बनाउन चम्बु छन्। यदि तथ्य र प्रमाणको आधारमा सपना नानुलाई सेक्सुअल हेरेसमेन्ट गरेको छ र त्यो पवित्र सम्बन्ध बाउ र छोरी बीचको सम्बन्धलाई कलुषित बनाएर कलङ्कित बनाउने काम गरेको छ भने विनयजीले जरुर सजाय भोग्नुपर्छ। यहाँ सात खत माफी दिने कुरा आएन, त्यसको लागि त पहिलो के गर्नु पर्यो, तापके
तर तपाईँले यस्तै यस्तै यावत यौन विषयमा, काण्डका विषयमा बोलिरहँदा त तपाईँले कहिले पनि अदालतको कुरा गर्नु भएन होइन। सधैँ यो यसलाई चाहिँ जसरी भए पनि कारवाही हुनुपर्छ भनेर भन्नुभयो। आज फेरि यदि अदालतले प्रमाण माग्यो भने, प्रमाणित भयो भने भनेका कुरा गर्नुभयो तपाईँले सिधै किन भन्न सक्नुहुन्न?
यस्तो सर, होइन, सजाय दिने तालुकदार निकाय अहिले गृह मन्त्रालयमा उहाँहरू जानुभएको छ। गृह मन्त्रालय अन्तर्गत शान्ति सुरक्षाको केस चल्ने हो, त्यो म्याक्सिमम् 24 दिने प्रक्रिया हो। जहाँसम्म केसको कुरा छ त्यसको त एउटा प्रक्रिया हुन्छ, प्रमाणसहित गएर तथ्यसहित गएर सपना नानुले पहिलो कुरो ताप्के यहाँ तात्नुभन्दा अगाडि बिँड तात्यो, ताप्के तातेर आफै गएर उजुरी हालेर उहाँले यो कारणले मलाई यो हेरेसमेन्ट भयो, म माथि दुर्व्यवहार भयो, मनोवैज्ञानिक र शारीरिक रूपमा जघन्य हिंसा भयो भन्नुभयो भने त जरुर तथ्य र प्रमाणको आधारमा फैसला हुने नै छ। अब साइकोलोजिकल रूपमा पनि हेर्नु न, विनयजीलाई कम क्षति भयो त यो बिचमा उहाँको हाइट स्वाट्टै उठिसकेको थियो।
क्षति त अब उहाँले जस्तो कर्म गर्नुभयो त्यही अनुसारको फल पाउनुभयो।
कर्म अनुसारको फल हो। अब तपाईँको नास्पाती रोपेर स्याउ फल्दैन भन्ने कुरो प्रष्ट छ र उहाँले अहिले जसरी यो सजाय भोगिरहनु भएको छ, यो मलाई लाग्छ यो चान्चुने लडतरो कुरो होइन। उहाँको जीवनमा कुण्डलीमा राहु र केतुले ताण्डव गरेको मैले देखेको छु। यसो गरौँ न, अब यो बहसलाई जति लम्ब्याए पनि यो टुङ्गिँदैन, जोगीहरूको वेदान्ती बहस जस्तो हुन्छ।
भनेपछि अब कुराकानी टुङ्ग्यौँ होइन। अब चाहिँ विनयजङ बस्नेत सुधार केन्द्रमा राखिएको छ भनेर पवित्राजीले स्ट्याटस लेख्नु भएको छ होइन। अब फेरि तपाईँ स्वागत गर्न जाने कि नजाने?
होइन, हेर्नुहोस्, अब यो जुत्ता र चस्मावाला जो फन्डा पोहोर साल आएको थियो त्यतिखेरै एक खालको ताजुब लागेको थियो कि मलाई सोसाइटी कसरी रिडिङ गर्छ। अब मेरो कुरा गर्नुहुन्छ भने मलाई यदि उहाँहरूले मध्यस्थताको निम्ति अथवा न्यायको निम्ति यदि उहाँहरूले चयन गर्नुहुन्छ, रोज्नुहुन्छ भने जरुर म मद्दत गर्छु। तर मेरो कुरा के भने म इन्साफ र सत्यको पक्षमा उभिन्छु। मेरो लागि सपना नानुको जस्तो एउटा चाहिँ अर्को कुरा पनि छ है, विनयजी मभन्दा उमेरले महिनाले कान्छो हुनुहुन्छ, सपना त हाम्रो छोरी उमेरको हो, साँच्चै छोरी भन्न लायक, भतिजी भन्न लायक हो। त्यसकारण केटाकेटी मान्छेबाट हुने भुलहरू क्षम्य पनि हुन्छन्। तर विनयजीले जानी बुझी यदि गल्ती गर्नुभएको छ भने गल्ती गरिसकेपछि सजाय पाउँछ। क्षमा दिने निकाय पनि सपनाजी मात्रै हो, याद गर्नुहोला। अब विनयजीले पनि अहिले के के भनिरहनु भएको छ, सपना नानुको विषयमा अनेक थरी कुरा गरिरहनु भएको छ, अब युट्युबरहरूको मित्रहरूको विषयमा अनेक टिक्का टिप्पणी गरिरहनु भएको छ। म विनयजीलाई भन्न चाहन्छु, सामना गर्नु, सामना, फोन अफ नगर्नुहोस्, अगाडि आउनुहोस्, फ्रन्टमा आउनुहोस्, सामना गर्नुहोस् र आफ्ना कुरा स्पष्ट राख्नुहोस्। लडाइँ पछाडिबाट गर्ने होइन, अगाडिबाट गर्ने हो। सच्चा योद्धा हो, सत्य, इन्साफ, न्याय, देश जनताको पक्षमा तपाईँ यदि हुनुहुन्छ, अन्याय विरुद्ध हुनुहुन्छ भने, अत्याचार विरुद्ध हुनुहुन्छ र तपाईँमाथि यदि इल्जाम लगाइएको कुरा तपाईँ प्रमाणित गर्नुहुन्छ भने, तपाईँ सही इन्साफको पक्षमा हुनुहुन्छ भने, यहाँ त जालीदासहरूले रुख चढाउँछन्, फेद ढाल्छन्, कालिदासहरू बरु वाल्मीकि हुन सक्छन्। त्यस कारणले गर्दाखेरि विनयजीले पनि कायर भएर पिठ्यौँ फर्काएर गुफा पस्नु हुँदैन।